नेपाल नेत्र ज्योति संघ लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान रिसर्च सेन्टर अन्तर्गत आँखा अस्पताल तथा जिल्ला आँखा उपचार केन्द्रमा आबद्ध 7 जिल्लाको वार्षिक समीक्षा कार्यक्रम अर्घाखाँचीको नरपानीमा भएको छ। 2035 सालमा स्थापित यस संघले आँखा सेवामा 90% सेवा प्रदान गरिरहेको उल्लेख गरिएको थियो। स्वास्थ्य अन्तर्गत आँखा भन्ने मूल नाराका साथ अभियान सञ्चालन गरेको यस संघमा दशौं हजार भोलिन्टियर सदस्यहरू रहेका छन् भने लुम्बिनीमा 4वटा आँखा अस्पताल, 3वटा जिल्ला केयर शाखा सञ्चालनमा रहेका छन्। हाल लुम्बिनी प्रदेशमा 1.7% अन्धोपना रहेको र 2020मा गरिएको एक अध्ययनले लुम्बिनी प्रदेशमा 1.7% अन्धोपना मानिसहरूमा देखा परेको अनुसन्धानकर्ता एवं सहप्राध्यापक कविन्द्र बज्राचार्यले बताउनुभयो।
नेपालमा अन्धोपना कति छ भनेर हेर्दाखेरिमा सबभन्दा बढी लुम्बिनी प्रदेशमा 1.7% देखिएको छ। यो हाम्रो लागि एउटा काम गर्न पर्ने चुनौतीको विषय पनि रहेको छ र हाम्रो आवश्यकताको महसुस पनि यसले चाहिँ अझ बढी हामी व्यापक रूपमा अगाडि बढ्नुपर्ने कुरा त्यो सर्वेले देखाएको छ। आज हामी गर्व गर्न सक्छौँ कि विभिन्न स्वास्थ्यका सेवाहरूमध्ये आँखाको सेवा विशेष रूपमा अगाडि बढ्न सकेको छ। हामी नेपाली मात्रहरूलाई नभएर भारतबाट आउने बिरामीहरू र अन्य तेस्रो मुलुकबाट आउने बिरामीहरूलाई पनि सेवा गर्नको लागि सकिएको अवस्था।
अर्घाखाँची, गुल्मी, प्युठान, कपिलवस्तु, रूपन्देही, दाङ लगायतका जिल्लामा अहिले पनि 10,000 मोतिया बिन्दुको अपरेसन गर्नुपर्ने बिरामीहरू रहेको अनुसन्धानकर्ताहरूको भनाइ छ। सरकारले बिमाको 50 करोड पैसा नतिर्दा नागरिकलाई बिमा बापतको निशुल्क औषधि दिन नसकिएको रण अम्बिका आँखा अस्पताल भैरवाले बताएको छ।
हामीसँग पैसा छैन, इक्विपमेन्ट्स किन्न पैसा छैन, तलब भत्ता दिन पैसा छैन, हामीले कसरी बिमा सञ्चालन गर्ने? त्यसकारण हामीले बिमा गर्न नसकेको कारणले, गर्नै नसकेको कारणले हामीले पहिला गभर्मेन्टलाई भन्यौँ, हामी 15 दिनपछि रोक्छौँ, महिना दिनपछि रोक्छौँ, हामी सकेनौँ, हामीले गर्न सकेनौँ भनेर भन्यौँ। तर गभर्मेन्टले कसैले सुन्ने प्रयास भएन। सुन्ने प्रयास नभएर हामीले मजबुरी बडो दुःखको साथ हामीले यो रोक्न पर्यो। हाम्रै कर्मचारीका, हाम्रै आमा बाबुका पनि त्यो बिमा गरेका छौँ, हामीले पनि पाएनौँ त्यो।
संघका केन्द्रीय अध्यक्ष प्राध्यापक चेतराज पन्तले देशभर 2030 सम्म 753वटै स्थानीय तहमा आँखा उपचार केन्द्र खोल्ने र नेपालमा अन्धोपनाको पनि निर्मूल गर्न अन्तर्राष्ट्रिय स्तरमा समेत हस्ताक्षर गरिएको जानकारी दिनुभयो।
राष्ट्रिय संस्थाहरू जो चाहिने ग्लोबल्ली संसारभरि नै चाहिने अन्धोपनलाई हटाउनको लागि एकजुट भएका छन्। त्यसैमा WHO र नेपाल सरकारले पनि हस्ताक्षर गर्नुभएको छ। त्यो प्रतिबद्धता के हो भने उपचार गरेर हुन सक्ने अन्धोपन हटाउनको लागि 2030 सम्म हामीले आफ्नो प्रोग्राम बनाएर यो सफलता हासिल गरिसक्नुपर्ने भन्ने प्रतिबद्धता नेपाल सरकारले पनि त्यहाँनिर हस्ताक्षर गर्नुभएको छ।
समीक्षा कार्यक्रममा अर्घाखाँची, गुल्मी, प्युठान, कपिलवस्तु, दाङ, रूपन्देही गरी 7 जिल्लामा रहेका आँखा अस्पताल र आँखा उपचार केन्द्रका शाखा प्रमुखहरूको सहभागिता रहेको थियो। उक्त अवसरमा 40,000 नागरिकको मोतियाबिन्दु सम्बन्धी अपरेसन गरिएको र 26 लाख नागरिकलाई सेवा दिएको प्रगति विवरण प्रस्तुत गरिएको थियो। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भूषालको रिपोर्ट।